नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। 21औं शताब्दीको दोस्रो दशकमा समेत नेपाली समाजमा बोक्सीको बात लगाउने र ज्यानसम्म जान सक्ने गरी कुटपिट एवं दुर्व्यवहार हुन्छ भन्दा पत्याउन गाह्रो पर्छ, तर पत्याउनै पर्छ, कारण यथार्थ हो त्यो। हुन त नेपाली समाजमा केही जातिले अझै घुमन्ते जङ्गली जीवन बिताइरहेकै छन्, तर बोक्सीको बात लगाएर दुर्व्यवहार गरिने अन्धविश्वास भने जङ्गल वा ओडारमा बसेका समाजमा नभएर आफूलाई सभ्य बनाउन रुचाउनेहरूमा देखिने गरेको छ। हुन त तराई र मध्य तथा सुदूरपश्चिम पहाडका ग्रामीण भेगमा बोक्सीको अन्धविश्वासका घटना बढी हुने गरेको पाइन्थ्यो, तर यसपटक राजधानीसँगै जोडिएको काभ्रे पलाञ्चोक जिल्लामा पनि एकजना महिलालाई बोक्सीको बात लगाएर कुटपिट गरियो। त्यसपछि उनको मृत्यु भयो। काभ्रे सानो बाङथली 7 गोदामचौर स्थित सूर्योदय माध्यमिक विद्यालयका शिक्षकले बोक्सीको बात लगाएर त्यसै गाउँकी लक्ष्मी परियारलाई दुर्व्यवहार र कुटपिट गरे। दुर्व्यवहार गरिएको 4 दिनपछि लक्ष्मी मृत अवस्थामा फेला परिन्। लक्ष्मीको मृत्यु बोक्सीको बात लगाएर गरिएको कुटपिट र दुर्व्यवहारबाट मात्रै भएको हो वा अरू पनि कुनै कारण पनि छ भन्ने विषयमा प्रहरीबाट अनुसन्धान भइरहेको छ। जे भए पनि उनको मृत्यु कालगतिले भएको होइन भन्नेमा भने दुविधा छैन। यसैले यो कर्तव्य ज्यान मुद्दामा राम्ररी अनुसन्धान र अभियोजन हुनुपर्छ र लक्ष्मीको हत्याराले सजाय पाउनुपर्छ। तर हत्यारालाई कानुन बमोजिम सजाय दिलाएर मात्र लक्ष्मी परियारप्रति न्याय भने हुँदैन। यस हत्यामा बोक्सीको बात लगाउने, दलित महिलामाथि कुटपिट र दुर्व्यवहार गर्ने तथा बोक्सीको बात लगाएर हातपात गरी मरणासन्न बनाउँदा पनि तमासा हेरेर बस्ने स्थानीय बासिन्दा र घटनालाई महत्त्व नदिने प्रहरी पनि दोषी छन्। दोषीले कसुर अनुसारको सजाय पाउनै पर्छ। साथै यस्ता अमानवीय घटनामा समेत गाउँलेहरूले तमासा हेर्ने वा उल्टै बर्बरतालाई सघाउने गर्नुको कारण खोज्नुपर्छ। मानव समाज यति निर्मम कसरी हुन सक्छ? लक्ष्मीलाई बोक्सीको बात लगाएर दुर्व्यवहार गर्ने व्यक्ति गाउँमै माध्यमिक विद्यालयका कर्मचारी हुन्। थप विडम्बना, यो अपराध माध्यमिक विद्यालयको प्राङ्गणमा भएको छ। महिलामाथि हुने हिंसा विरुद्धको अभियान चलिरहेकै बेलातिर भएको छ। लक्ष्मीलाई मलमूत्र खुवाउँदा र बाँधेर कुटपिट गर्दा समेत देख्नेहरू तमासा हेरेर बसेका छन् र बाँध्न डोरी दिएर सघाउने कामसम्म गरे। लक्ष्मीको परिवारले जाहेरी समेत दिएन। प्रहरीले घटना भएको थाहा पाएर पनि वास्ता गरेन। जिल्लामा जाहेरी गर्दा पनि बोक्सीको आरोपमा दुर्व्यवहार गरिएको विषय उल्लेख गरिएन। किन? यस घटनाको नेपाल प्रहरी मात्र होइन, राष्ट्रिय मानव अधिकार आयोग र राष्ट्रिय दलित आयोगले पनि छानबिन गरिरहेको छ। प्रहरीको छानबिन मूलत मृत्युको कारण र हत्या भएको देखिएमा हत्यारा पत्ता लगाउन केन्द्रित हुन सक्छ। आयोगहरूले भने यस घटनाको सबै आयामको अध्ययन गरेर सुझाव दिनु उचित हुनेछ। लक्ष्मी परियार हत्या प्रकरणले उजागर गरेको अर्को पाटो जनचेतना फैलाउन चलाइएका अभियानहरू विफल सिद्ध हुनु पनि हो। महिला हिंसा, बोक्सी, दलित समानता जस्ता विविध पक्षमा जनचेतना जगाउन अपनाइएको विधि, प्रयोग गरिएको जनशक्ति र माध्यम सबैको पुनर्विचार गर्नुपर्ने सन्देश यस प्रकरणबाट लिनुपर्छ। प्रहरी तालिम अभिमुखीकरणमा पनि कमजोर देखिएको छ। यस प्रकरणमा महिलामाथि बोक्सीको आरोप लगाइएको र दुर्व्यवहार गरेको घटनालाई प्रहरीले मामुली ठान्नु अवश्य पनि गम्भीर कमजोरी हो। यस विषयमा सबै प्रहरी सजग हुनु जरुरी देखिन्छ। साथै कुनै पनि बहानामा लक्ष्मीका हत्यारा उम्के वा उम्काइए भने त्यसको परिणाम भयावह हुन सक्छ भन्ने पनि हेक्का राख्नुपर्छ। महिला अधिकार कर्मीहरूको सम्पत्तिमा गएको ध्यान महिलाको जीवनमा केन्द्रित हुने हो भने पनि यस्ता दुखद र दुर्भाग्यपूर्ण घटना पक्कै पनि कम हुनेछ। लक्ष्मी परियारको मृत्युको प्रकरणलाई लिएर उब्जिएको प्रश्नलाई गम्भीरताका साथ लिँदै आजको बाह्रखरी.कमको अनलाइन संस्करणले आफ्नो सम्पादकीय लेखेको छ।